हाम्रो दृष्टि सिरियलले 52 भाग क्रस गरेको छ। म यो केक काट्नको लागि ओइपिएलको तर्फबाट दयाराम पाण्डे र दृष्टिको तर्फबाट सरिता लामिछानेजीलाई अनुरोध गर्दछु। हामी सबैले साथ दिउँ र तपाईँहरूले केक काट्नुहोस्।
नम्रताले दिएका है।
दिदी, हजुर अगाडि आइदिनुहोस्।
ए
मिथिला दिदी,
मधु, त्यो सरलाई क्यामेरा आउन।
दिपाजी, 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 सुषाजी,
यो बाल
दिपाजी पनि आइदिनु। सुषाजी।
कविता, यो एउटा समय यो ममा गरौँ न, ममा यो बहिनी सुषा बहिनी दिदी नेपाल।
सबैजनाले मिठो ताली पड्काइदिनुहोस् प्लिज।
नाइक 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 नाइक
ल।
यसै गरी धेरै धेरै एपिसोड जाओस्। मेक अ विस। सबैजना।
अब सुषाजी, बाबु फोटो खिच है। कविता, अब यहाँ सरिता तपाईँ पनि खाइदिनु ल,
52 भएको।
चाहिँ हट्दैन भने।
यस्तो मान्छे।
कविता, कवितालाई अब अहिले सबैलाई बाँडौँ ल। यो कता छ?
छोरीलाई खै त छोरी छोरो
अहिले लाइनमा नगर्नु ल मेरो भाइ, एकदम thank you. अब पछि गरौँला।
कविता, यो सबै नि यो सबै नि काटौँ होइन।
तिमीले काट्नु पनि के नर्मल पनि हुन्छ, के के हुन्छ, क्लोज दियो, जे जे गर गर, पछि नवीनले गर्छ।
स्पेस गर ल कविता।
मैले हाम्रो बिके गिरीको नाम लिएको थिएँ। हो, लग्यो।
सबै के अरे समस्त दृष्टि परिवारको तर्फबाट सबैलाई बधाई छ।
मलाई भन्न मन लागेको कुरा दुईटा कुरा भन्छु ल। म दृष्टि
हजुर, मिल्छ मिल्छ, किन नमिल्नु, दिनु न।
भएछ दृष्टिको। दृष्टिमा जोडिने जति पनि फ्यामिली छौँ अहिले, अब कतिलाई यहाँ नाम बोलाइएन, कतिलाई के भयो, तर यहाँभित्र हामी जतिजना छौँ त्यो एउटा फ्यामिली हो, परिवारको एउटा सदस्य। अनि त्यो सम्पूर्ण सदस्यलाई निर्देशन दिने, हाँस भने हाँस, रो भने रो भन्ने क्याप्टेन ऋषि लामिछाने लगायत हामी सबैलाई धेरै धेरै बधाई। निर्देशक बधाईको पात्र हुन्छ, तर कलाकारहरू जहिले पनि अगाडि हुन्छन् होइन। त्यो कलाकारलाई बनाउने, कलाकारलाई देखाउने, कलाकारलाई रुवाउने, हँसाउने र दर्शकमाझ जाने सम्पूर्ण श्रेय चाहिँ निर्देशकलाई जान्छ एउटा। अनि ओइपिएलको जहाँसम्म कुरा छ, ओइपिएलले एउटा प्लेटफर्म दिएर आज दृष्टिलाई यो परिवारलाई समेट्ने एउटा मौका दिएको छ। दृष्टिको सम्पूर्ण परिवारको तर्फबाट ओइपिएलको दयाराम भाइ, सृषा बहिनी, मैले उहाँहरूको पोस्टमा गइनँ, अनि सबै जति पनि टेक्निसियन हुनुहुन्छ, हामीलाई अनएयर गर्नेदेखि लिएर हामीलाई युट्युबमा राख्नेदेखि लिएर जति पनि हेल्पिङ ह्यान्ड्सहरू हुनुहुन्छ, उहाँहरू सबैलाई मुरी मुरी बधाई, thank you भन्न चाहन्छौँ। हाम्रो तर्फबाट आभार। कहीँ कतै छुटपुट हामी कतै छुट्यौँ भने सबैले म भन्दै आफू आफू केक खाने, सबले सबलाई बाँड्ने गरौँ। अनि दिपाजी आउनुभएको छ, दिपाजीलाई धेरै धेरै thank you. चम्पा बहिनी जति पनि, दिपाजी पनि आज हामीसँग फ्यामिली बन्न आउनुभएको छ, एउटा परिवारको सदस्य। हामी त दिपाजीलाई दिपाजी भन्दा पनि हामी त लामिछानेजी भन्छौँ, लामिछानेजी आउनुभएको छ होइन। सबैलाई एकपटक thank you. अब हामी यता जोइन गर्छौँ, अलिअलि खाना खान्छौँ।
एउटा दुईटा अब सानो यत्रो 52 भागको एक वर्षको यत्रो सभ्यता पनि भव्यता पनि सफलता पनि सबैको हामीले प्रोग्राम गऱ्यौँ। अब हामीलाई अनियर गर्ने, हामीलाई सबभन्दा पहिला यो काम गर्नुहोस् है भनेर जिम्मेवारी दिने, अहिले त उमेरले हामीभन्दा कान्छो हुनुहुन्छ होला, जुन ओइपिएलमा हुनुहुन्छ त्यो पदलाई हामीले सम्मान गर्नुपर्छ। हाम्रो अध्यक्ष हामीलाई यो प्लेटफर्म दिने हाम्रो दयाराम पाण्डेजीलाई यहाँ आएर दृष्टिको 52 भाग ओइपिएल र रमाइलो टेलिभिजनको बारेमा केही भनिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
म डाक्टर साहब नै भनेर सम्बोधन गर्छु उहाँलाई, 20औँ वर्षको चिन्जान हो उहाँसँग। विशेष त दृष्टि हामीले बनाउने सिरियलहरूमा अब्बल ठानियो, यो यहाँहरूको मेहनत हो। आज एक वर्ष यति चाँडै बित्यो मलाई लागेको छैन, किन हिजो अनामनगर आलोकश्रीको स्टुडियोमा गीत लिएर गएर रेकर्डिङको खोइ अहिलेसम्म आएन नि, खोइ उहाँले सुनाउनु भएन नि भन्ने दिन हिजै हो जस्तो लाग्छ। र एक वर्ष 52 भाग भनेको सानो समय होइन। र यो तपाईँहरूको टिमले जुन मेहनत गरेको छ, पक्कै पनि यो यात्रा सहज थिएन।
Thank you Dayaram sir. अब सानो मन्तव्यको लागि हाम्रो कार्यकारी निर्देशक हामीलाई साथ दिने, हौसला दिने, सपोर्ट गर्ने श्रीषा पौडेलजीलाई पनि हार्दिक अनुरोध गर्दछु।
नमस्ते। दृष्टि आफैमा एकदमै सुन्दर नाम छ। हामी दुवैजनाले बोलाउनुको अर्थ कतिपय चिज दाइले भनिसकेका मैले रिपिट गर्न नपरोस् र उहाँले छुट्याएका कुरा मैले भन्न पाऊँ भनेर पनि हो जस्तो लाग्छ मलाई। र यो दृष्टिले 52 हप्ता पुरा गर्दाखेरि पनि अघि उहाँले नै भनिसक्नुभयो, यस्तो लाग्छ आज घर घरमा सायद यो सिरियल नहेर्ने मान्छे कोही पनि छैन होला कि। पर्सनल्ली जाँदाखेरि पनि हिन्दी सिरियलहरू हेर्ने एउटा ट्रेन्ड जुन एउटा थियो, रमाइलो टेलिभिजनको बारेमा थोरै जोड्छु म, किनभने अघि सुरुवातमै रमाइलो टेलिभिजन के हो भनेर भन्नुभएको थियो उहाँले। हामीले रमाइलो टेलिभिजन मिक्स म्याक्स भएर च्यानलहरू चलिरहेको परिवेशमा एउटै च्यानलमा सबै चिजहरू हुन्थे, तर हामीले चाहिँ हरेक विधा हेर्नको लागि छुट्टै छुट्टै दर्शकहरू हुन्छन् र यो रमाइलो इन्टरटेनमेन्ट मन पराउने दर्शकहरूको लागि नेपालमा त्यस्तो प्लेटफर्म थिएन। हामीले त्यो प्लेटफर्म क्रिएट गर्ने कोसिस गरेका हौँ।
अब छोटकरी हामी चार पाँचजनाले बोल्छौँ। अब छोटकरी शब्द हाम्रो यसको कार्यक्रम प्रमुख हाम्रो समन अधिकारी काका भने मेरो चाहिँ सालो हो म।
सबैलाई नमस्ते। यो तपाईँको दृष्टिको जुन सफलता छ यसको लागि म पनि यहाँ सामेल हुन पाएँ, धेरै खुसी लाग्यो। राम्रो चिज बजारमा बिक्छ, टिक्छ होइन, त्यही पर्यायवाचक बनेको छ दृष्टि। र दृष्टि भनेको एउटा यस्तो कलाकारको समूह छ जुन चाहिँ अहिले अब रमाइलो मात्र नभनौँ, नेपालको टेलिभिजनको अथवा टेलिसिरियलको इतिहासमा चाहिँ अहिले चाहिँ दृष्टि चाहिँ एउटा बोल्ड र नम्बर वान सिरियल हो जस्तो मलाई लाग्छ होइन। र एउटा के भने म दसैँमा गाउँ गएको बेलामा मान्छेहरूले मैले मोबाइलमा दृष्टि हेर्दा महँगो पऱ्यो भनेर दिउँसो भर्खर जडिएको छु र मैले डिभिडी आउँछ र म दृष्टि हेर्छु भन्ने दर्शकहरू पनि धेरै छन् होइन। त्यो किसिमको तपाईँलाई पनि सुनाऊ र मिथिला दिदी, हाम्रो भिनाजु, मेरो आदरणीय दिदी, मेरी भतिजी, यो त एकदम फ्यामिलीको सिरियल हो होइन।
अब दुई शब्दको लागि हामी सबैले माने कि हाम्रो आदरणीय दिदी मिथिला
सबैभन्दा पहिला चाहिँ म दृष्टिलाई हेर्ने हाम्रा अगण्य दृष्टिहरू जसले हामीलाई हाम्रो सानो सानो कामहरूलाई पनि मायाले समेटेर हेरिदिने ती दृष्टिहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। यो टिमवर्क हो, कोही एक्लै गरेर सफल भइँदैन। यो टिमवर्कले एउटा परिवार बनाएको छ। त्यसले गर्दा यो ठुलो परिवारको सदस्य हुने मौका पाएँ मैले। Thank you Mishi and Kavita. अनि एउटा कुरा चाहिँ मलाई के खुसी लाग्छ भने कुनै पनि घर परिवार चल्नको लागि परिवार नै एकसाथ हुनुपर्छ। यहाँ मेरो बायाँ र दायाँ बस्ने दिमाग र कलम सँगसँगै चलाएर यो दृष्टिलाई अगाडि बढाउनु जुन एउटा जुन एउटा सबैलाई समेट्नुभयो, त्यसका लागि तपाईँहरू दुवैजनालाई एकदमै बधाई पनि छ र यो यात्रा निरन्तर भइरहोस्, मेरो
Thank you
Thank you, thank you,
शुभकामना पनि छ तपाईँहरूजनालाई।
thank you.
Thank you.
अब नायक विष्णु रिजालजीलाई दुई शब्दको लागि अनुरोध गर्दछु।
नमस्कार। दृष्टि आफैमा एउटा राम्रो छ र सबैजनाले राम्रो छ भनिदिनु भएको छ, त्यसैमा म गर्व मान्छु। अझ राम्रो होस्, अझ राम्रो गरौँ। विजय सर हुनुहुन्छ, त्यत्तिकै ट्यालेन्ट हुनुहुन्छ, सरिताजी हुनुहुन्छ, सबै कुरा समेट्नुहुन्छ उहाँले। साना साना गल्तीहरू, साना साना नराम्रा चिजहरू, त्रुटिहरूलाई पनि औँल्याइरहनुहुन्छ, त्यो पनि खुसी लाग्छ एउटा। किनभने कसैले त मेरो उसमा परेन, अर्कोकोमा पऱ्यो, जेसुकै होस् भन्ने सोच राख्छन् भने, तर उहाँकोमा त्यस्तो देखिनँ। सबैजनाको सर्टमा सबै कुराहरू ध्यान दिनुहुन्छ, डाइलगदेखि लिएर सिनदेखि लिएर साना साना प्रपर्टीहरूलाई पनि उहाँले करेक्सन गर्नुहुन्छ, त्यो पनि खुसी लाग्छ। त्यो यो युनिटसँग काम गर्न लाग्दा पाउँदा मलाई पनि खुसी लागेको छ, रमाइलो लागेको छ। दृष्टि पनि अझ राम्रो होस्, तपाईँहरूले अझ माया गरिदिनुहोस्, हेरिदिनुहोस्, खुसी भइदिनुहोस्, शुभकामना छ।
छोटो सानो मन्तव्यको लागि मैले हाम्रो कृष्ण शिवाकोटी दाई अगाडि हुनुहुन्छ, उहाँलाई मैले अनुरोध गरेँ।
यो दृष्टि सिरियल सबैले भनिसक्नुभयो, यो उत्कृष्ट नै छँदैछ। यसमा म पनि यो परिवारसँग म पनि जोडिन पाएँ, त्यो सबभन्दा ठुलो कुरा हो। र यहाँ सबै दिग्गज दिग्गज कलाकारहरूसँग सँगै सहकार्य गर्न पाउनु नै मेरो लागि ठुलो कुरो हो। र यहाँ ऋषिजीसँग चाहिँ म पहिलो यो दृष्टिद्वारा नै चिनजान भए तापनि यो दृष्टिद्वारा नै उहाँसँग सहकार्य गर्न पाएँ र मलाई पहिलो दिन र पहिलो सर्टदेखि नै म उहाँको फ्यान भएँ। र यति राम्रो बनाउने मान्छेसँग म पहिलादेखि किन जोडिन पाइनँ भन्ने मलाई लागेको थियो। र अर्को हाम्रो सरिता बहिनीको अभिनयमा त कहाँ खोट पनि लाउने कुरा पनि भएन। र अहिले त लेखन नै यस्तो छ, तीमाथि हाम्रो उहाँ मिथिलाजी हुनुहुन्छ। अब यो टिम भनेको कस्तो भने यो मलाई लाग्छ उत्कृष्ट टिमै हो र फिल्म यो हाम्रो सिरियल पनि उत्कृष्ट बनेको छ र ट्रेन्डिङमा आएको छ भन्ने कुरो पनि सबै हामीलाई थाहा छँदैछ। त्यसकारण यसलाई उहाँले भनिहाल्नुभयो 104 होइन, यो निरन्तरता यसले चाहिँ हामी रहिन्जेलसम्म यसले निरन्तरता पाइराखोस् भन्ने शुभकामना व्यक्त गर्दछु।
दृष्टिको एक दुईजना बाँकी हुनुहुन्छ। अहिले चाहिँ हामीलाई शुभकामना दिने, हाम्रो सफलतामा जहिले पनि हामीलाई ताली बजाउने, हामीलाई साथ दिने हाम्रो मित्र, मेरो अत्यन्त दिपाश्री लामिछानेजी। अब मैले निरौला उहाँलाई म लामिछानेजी भन्छु, उहाँले मलाई निरौलाजी भन्नुहुन्छ।
ऋषि निरौलाले बोलाउनु
दिपाश्री लामिछानेजी आइदिनुहोस्।
Thank you निरौलाजी।
Thank you, thank you लामिछानेजी।
सबैलाई नमस्कार सबभन्दा पहिला। र जीवनका हेराइहरूलाई हेर्नको लागि एउटा राम्रो दृष्टि चाहिन्छ। त्यो दृष्टि आज 52 हप्ता टिकिसकेको छ र सबैजनालाई एकदम धेरै धेरै बधाई। किनभने म त टेलिभिजनबाट आएको एउटा कलाकार, मलाई टेलिभिजनले यति धेरै राम्रो कामहरू गरेकोमा सबभन्दा पहिला साँच्चै भन्ने हो भने मलाई फिल्म कि टेलिफिल्म भन्दा पनि टेलिफिल्मै रोज्छु, त्यति राम्रो लाग्छ मलाई। किनभने मेरो त्यो कर्मथलो हो, मेरो घर हो। अहिले मामा घरतिर गइरहेछौँ हामी, छक्का पन्जा लगायत अहिले छमाया छपक्कै लागिरहेछ सबैतिर। तर मलाई जुन घरले मलाई आज सिकायो, जीवनका हेराइहरू भोग्नको लागि तयार बनायो, यस्तो सिरियलहरूले रमाइलो एचडीलाई धेरै धेरै बधाई। सबभन्दा ठुलो बधाई हाम्रो निरौलाजीलाई, ऋषिजी, सरिताजीको त अब कुरै नगरौँ, अभिनयको त अब त्यसको प्रशंसा गर्न त्यति शब्दहरू पनि मसँग छैन। त्यो माथि पनि मिथिला दिजु जसले निरन्तर रूपमा आफ्नो यति धेरै कार्यव्यस्तताको बावजुद पनि टेलिसिरियलमा यति राम्रो काम, यति राम्रो सफल हुनुभएको छ। दिजुले चाहिँ वास्तवमा भन्यो भने ठुलो फिल्मतिर चाहिँ अहिले माया मार्नुभएको हो कि जस्तो पनि लागिरहेछ अहिले, थोरै कतै कतै लागिरहेछ, मैले सुनिरहेको छु। र दिजुहरूले चालेको बाटोमा हामी हिँडिरहेछौँ। दिजु पहिला हजुरहरू हिँड्नुभयो, हामी त यो बोक्दैछौँ, यो उतार चढाव हेर्दैछौँ। र दिजुलाई हाम्रो मेरो फिल्ममा पनि स्वागत छ दिजुलाई, दिजुले समय दिनुभयो भने, मैले सुनिरहेको छु जुन अब अहिले म अहिले गर्दिनँ टाइपको भनेर सुनिरहेको थिएँ मैले।
होइन, मैले गरिरहेको छु, मेरो फिल्महरू आइरहेको छ।
अनि मैले त्यो सुनेको थिएँ, तर मलाई कति अप्ठ्यारो लागिरहेको थियो। तर म मिथिला दिजूको त अब फ्यान नहुने त कुरै भएन, म महा फ्यान होइन, एसी नै हो ल। र एक्जिक्युटिभ प्रड्युसर मेरो साथी, मेरो बहिनी कविताले जे भए पनि नेपाली चलचित्र क्षेत्रकै लागि या नेपाली टेलिभिजनकै दुनियाँमा यसरी पाइला चालिरहेको छ। एकदम धेरै धेरै बधाई। सबभन्दा ठुलो कुरा चाहिँ निरन्तरता ठुलो कुरा हो। रोइहाल्नुपर्छ तँलाई। तर कविताले जे काम गर्दाखेरि पनि म उसको साथमै छु। म एउटा टक सो गर्छु, दिपा त पहिलो गेस्ट हो भनिस्, म आएँ दौडेर। त्यो टक सो कतातिर गएँ म आफै अलमल्लमा छु होइन। र त्यो निरन्तरता दिए त्यही भन्छु होइन। र विष्णुजी मेरो हिरो चाँदनीमा एकदम घोडा चढेर आउनु भएको थियो।
ए हजुर, ए हजुर भन्दै
ए हजुर, ए अहिले घोडा हराएको सूचना भन्नु छ। अब किसन दाईको त कुरै नगर्नु, किसिने अचार पिसिने भने दाई भयङ्कर हिट हुनुहुन्छ तितो सत्यमा। र दाईले जुन निरन्तरता दिनु दाईलाई पनि बधाई। र सबैजनालाई, छोरीलाई पनि लभ you. र इन्टायर टिमलाई सबभन्दा ठुलो कुरा चाहिँ हामी पर्दा अगाडि देखिनेलाई जति यो सिरियलको माया हुन्छ नि, त्यति पर्दा पछाडि काम गर्नेलाई झन् धेरै माया हुन्छ, किनभने उहाँहरूले एकदमै सूक्ष्म तरिकाले हेर्नु भएको हुन्छ। त्यस कारणले गर्दा इन्टायर टिमलाई नै एकदम धेरै धेरै बधाई छ। यो दृष्टिले, यो जीवनका हेराइहरूले सबैको जीवनमा एउटा हेरिदिने एउटा माध्यम बनिएको छ। त्यस कारणले गर्दा सबैजनालाई धेरै धेरै बधाई। समनजी, दयारामजी, श्रीषा बहिनी, श्रीषाजी र काजु आएकी छ आज, काजु, चम्पा, हाम्रो दुर्गा बहिनी, इन्टायर टिम सबैलाई। र मेरो भाइ जीवन निरौला, नवीन निरौला, नवीन भाइलाई पनि धेरै धेरै बधाई छ। हुन त बन्धु टाढा बसेर काम गरिरहेछौँ, तर पनि त्यो निरौला भन्ने बित्तिकै अघि भन्नुभयो नि निरौला र लामिछाने भनेदेखि कास्टमा त नजाउँ, तर पनि कता कता त्यो भइ नै हाल्दो रहेछ। त्यही भएर त भन्छन् जन्मेको ठाउँ जननी जन्मभूमि स्वर्गादपि गरीयसी भनेर त्यतिकै भने होइन रहेछ। त्यस कारणले गर्दा सबैलाई धेरै धेरै बधाई, राधा बहिनीलाई पनि बधाई, सबैजनालाई धेरै धेरै बधाई।
अब दुई शब्दको लागि भनौँ, अब के कति शब्द हो, कविताजीले, कविता मेरो बहिनी कवितालाई दुई शब्दको लागि अनुरोध गर्दछु।
रुने होइन, नरोइकन बोल होइन।
कविता नरोएर बोल है,
सबभन्दा पहिला सबैलाई एकदम नमस्कार, सबैलाई एकदम thank you so much हजुरहरू यहाँ आइदिन्छु। अब धेरै कुराहरू सबैले भन्छ, एकदमै एकदम म बोल्नै सकिनँ, के भन्नु के भन्नु भयो, अघि यो भन्छु भन्दै सबै बिर्सिसक्यो, तिमीलाई देखेर के भन्ने होइन। मलाई सबैभन्दा फर्स्टमा तपाईँले काम गर्नुपर्छ, तपाईँ यत्रो निरन्तरता लाग्नुहुन्छ, तपाईँ गर्न सक्नुहुन्छ, तपाईँ क्यापेबल हुनुहुन्छ भनेर मलाई अगाडि बढाउने आदरणीय दयाराम सर, सुषाजी, thank you so much, Saman काका। र अब तिमीले गर्दा तिम्रो साथमा हामी छौँ है, तिमी कविता काम गर भन्ने आदरणीय दिजु सरिता दिजु, ऋषि सर, एकदमै मेरो दाजु, एकदमै thank you so much भन्दछु। एटलिस्ट प्रड्युसर हुन पाएँ, रुदिनँ।
रोइहाल नि
अनि साथै विष्णु दाई, आदरणीय मिता दिजु, thank you so much.
कविता, रो रो।
र पछाडि बसेर अब क्यामेरामा हाम्रो रामेश्वरजी, अनि अर्को एकदमै राम्रो छ है तपाईँहरूको सिरियल भन्ने नवीन भाइ, एकदमै नवीन भाइलाई thank you so much भन्न चाहन्छु। र सबै इन्टायर टिमलाई एकदमै thank you so much भन्न चाहन्छु। फेरि धेरै बोल्यो भने कविताले खुवाइन भनेर भन्नु होला, फेरि आरोप मलाई नै आइलाग्छ होइन। त्यही भएर वान्स अगेन दयाराम सर, सुषाजी, के अरे समन काका, सरिता दिजु, मिथिला दिजु, सबैलाई thank you so much.
धेरै भइसक्यो क्या अब।
र अर्को कुरा, आज हुनुहुन्न कल्याण सर, कल्याण सरलाई सम्झिन चाहन्छु, एकदम thank you so much Kalyan sir. र यति भन्दा भन्दै मेरो हरेक चिजमा, मेरो दुःख सुखमा तँ यसो गर है, म तेरो पछाडि छु भनेर मेरो जहिले पनि पछाडि मलाई सान्त्वना दिने मेरो साथी, मेरो गार्जन, मेरो सबै थोक मेरो Dipashree Niraula, thank you so much. मैले यस्तो यस्तो छ है आइज भन्ने बित्तिकै एकदम ल म आइहाल्छु नि तेरोमा भनेर आइदिएँ। एकदम thank you so much सबै इन्टायर टिमलाई। कमलाजी आउनुभयो, राधा दिदी, सबैको नाम लिन सकिनँ। फेरि हाम्रो आर्य सरोज भाइ, हाम्रो के अरे बखुरेलजी भन्न मात्रै आउँछ लाई, आरके सर, सबै इन्टायर टिम जसको नाम छुट्यो, कति आउन पाउनु भएन सरी भनेर टेक्स्ट गर्नुभएको छ, सबै र सम्पूर्ण आदरणीय देश तथा विदेशमा बस्नुहुने हाम्रा दर्शकहरू, तपाईँहरू नै हाम्रो जीवन हो। तपाईँहरूले गर्दा आज हामी धेरै एपिसोडहरू पनि हाम्रो ट्रेन्डिङमा गए र हाम्रो यो सिरियलको एकदमै राम्रो लेखाइ आदरणीय सरिता दिजु, thank you so much sir भन्दै सबैलाई, सबै बाल कलाकारहरू सबैलाई के भने अब कति बोले थाहा छैन होइन, सबैलाई thank you so much र सबैलाई हाम्रो मेकअप आर्टिस्टहरू सबैलाई thank you so much भन्न चाहन्छु। ल thank you.
देख्दै सम्झिँदै बोल्दै गर्दै।
किन मलाई किन फोन गर्नु?
सबै कुरो त अब सबैले भनिसक्नुभयो। सर्वप्रथम त के भन्न चाहन्छु भने म अब हाम्रो डाइरेक्टर साहब, हाम्रो सरिताजी, कविताजी, उहाँहरूले गर्दा यो एउटा सक्सेस भएसम्म 52सम्म हामीले आज पुगेका छौँ। र अब खासै कुरो चाहिँ म के भन्न चाहन्छु कि हाम्रो दृष्टिको चाहिँ एउटा राम्रो बनेको छ र यसले निरन्तरता पाओस्, अझ हामी अझ पनि अझ गर्न सकौँ होइन। आँखा वही, दृश्य वही, हेर्ने दृष्टि फरक हुन सक्छ, आकाश वही, धरती वही, हिँड्ने बाटो फरक हुन सक्छ। Drishti completing 52 episode, come on, big
Thank you दाइ, thank you,
Thank you दाइ,
सम्पूर्णलाई बधाई छ।
thank you दाइ,
thank you दाइ।
दुई शब्द मात्र।
म दाइ 5-6 शब्द दाइ, दुई शब्दको लागि हाम्रो अत्यन्त प्रिय भाइ, जहिले पनि सरिताको देवरको रोलमा अभिनय गर्दाखेरि सबैले मन पराएको सरोज दाहालजीलाई अनुरोध गर्छु।
धेरै भयो।
उहाँ बिकेजी उहाँहरूले नबोल्ने भन्नुभयो, सरोज बखुरेलजीले नबोल्ने भन्नुभयो, उहाँ पनि नबोल्ने भन्नुभयो, अलि टेक्निसियनलाई उहाँ पनि नबोल्ने रे, राधा बहिनी पनि नबोल्ने रे।
मधु बोल्ने कि नबोल्ने? नवीन, नवीन
नवीनलाई म बोलाउँछु, हाम्रो टेक्निसियनलाई बोलाउँछु।
नमस्कार। अनि
लामो बोल्छ होइन?
दर्शकहरू जसले दृष्टि जीवनका हेराइ यसलाई एकदमै माया गरिदिनु भएको छ, त्यो साथ सपोर्टको लागि धेरै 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 धन्यवाद दिन चाहन्छु। जुन अपर्च्युनिटी मैले पाएको छु त्यसको लागि सरिता दिदी उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एकछिन अगाडि हाम्रो एउटा सिनमा एउटा डायलग थियो, जिउँदो देवी भनेर चाहिँ सरिता दिदीलाई भन्ने एउटा डायलग एकछिन अगाडि मात्र हामीले त्यो क्याप्चर गरेका छौँ, त्यो छिटै आउँदैछ। साँच्चै मैले मानेको हो, जिउँदो देवी नै म मान्छु दिदीलाई। दिदीको आशीर्वाद सधैँ पाइरहँ सर, हजुरको पनि आशीर्वाद पाइरहँ। र सबै मिथिला दिदी होइन, जसको छोरा भएर मैले अभिनय गर्न पाएको छु होइन, त्यो पनि मेरो लागि एकदमै गर्वको कुरा हो। वास्तवमा सबै जो जति हाम्रो टिम सबैले साथ सपोर्ट दिनुभएको छ, एकदमै सबैको आशीर्वाद पाइरहेको छु। अझ मेहनत मैले धेरै गर्नुपर्ने छ, अझ गर्ने प्रयास पनि गरिरहेको छु। सधैँ सबैको आशीर्वाद पाइरहन सकौँ। धेरै धेरै धन्यवाद र धेरै धेरै बधाई हामी सम्पूर्ण टिमलाई। हस्, नमस्कार।
अब
नवीन बोल्छ।
अन्तिममा म हाम्रो टेक्निसियन टिमलाई अगाडि आउन अनुरोध गर्दछु। तर त्योभन्दा अगाडि त्यो जस्तो टेक्निसियन टिम हाम्रो नवीन निरौला भाइ हुनुहुन्छ, मधु आचार्य कलाकार पनि हो, प्रोडक्सन पनि हो, ऊ भयो, रामेश्वर उमगाई हाम्रो क्यामराम्यान, हाम्रो मेकअपम्यान शमशेर लामा, हाम्रो सबैजना यहाँ हुनुहुन्छ। अहिले म बोलाउँछु। पहिला चाहिँ अब बोल्ने कुरा चाहिँ सकौँ, त्यसको लागि मेरो लागि सबैभन्दा ठुलो मान्छे मैले मानेको, मैले जानेको, मेरो प्रेम, मेरो लागि आदर्श पनि हो, मेरो लागि सबै चिज हो सरिता लामिछाने।
धेरै धेरै
मेरो लागि सरिता लामिछाने शक्ति पनि हो। म सरिता लामिछानेलाई भक्ति पनि गर्छु, मेरो भक्ति पनि, मेरो शक्ति पनि, मेरो त्याग, मेरो तपस्या, मेरो प्रेम, मेरो जीवन सङ्गिनी सरिता लामिछाने।
जे भयो
दुई शब्दको लागि अन्तिममा दुई शब्द।
यस्तो छ, अब उहाँले जति मेरो तारिफ गरे पनि, मैले जति उहाँको तारिफ गरे पनि त्यो कहिले पनि सकिँदैन होइन, त्यो आफ्नो ठाउँमै छ। तर एउटा टिममा बसेर जब निर्देशक भएर काम गर्नुहुन्छ, जब कलाकारलाई गाली गर्नुहुन्छ, त्यति बेला चाहिँ त्यो श्रीमती भन्ने सबै पाटो नै बिर्सिनुहुन्छ होइन। अनि रमाइलो लाग्छ, कामको सानो सानो कुराहरूमा पनि छलफल हुन्छ। अनि विशेष गरेर दृष्टिपछि चाहिँ एउटा सानो कोसिस गरेको हो मैले। दृष्टिको 32 एपिसोडपछि कथा त पहिल्यै थियो, जब कलम चलाउनु पर्ने समय आयो त्यो आउँदा चाहिँ you have to do भनेर जुन प्रकारले गाली गरेर हुन्छ कि तिमी लेख्छौ, तिमीले लेख्नुपर्छ भनेर अभिनय गर्दा आजभन्दा 20 वर्ष अगाडि तिमीले अभिनय गर्नुपर्छ, तिमी अभिनयको लागि जन्मिएको हो भन्नुहुन्थ्यो भने आज फेरि के भन्दै हुनुहुन्छ, दृष्टिबाटै तिमीले अब लेखन यात्रा थाल्नुपर्छ भनेर एकदमै इन्करेज गरेर लेख्ने त्यो एउटा कोसिस गरेको छु। अनि सबै दर्शकहरूले त्यो शब्द शब्दलाई लिएर चाहिँ त्यो कोट गरेर मन पराइदिनु भएको भेट्छु कहिलेकाहीँ। त्यो भेट्दाखेरि चाहिँ मन ऋषिजीले म माथि गरेको अलिकति मैले कोसिस गरेछु। अब एउटा यात्रा तय गर्नुपर्छ कि भन्ने लागिरहेछ। सुटिङ गर्ने क्रममा चाहिँ निन्दा दिदीले भन्नुहुन्छ, आहा कस्तो राम्रो लेखिछौ आज भन्नुहुन्छ, झन् ठुलो त्यो चाहिँ एकदम एकदम अचिभ गरेको जस्तो फिल हुन्छ होइन। देश तथा विदेशमा बसेर हामीलाई जति पनि दर्शकहरूले हेरिदिनुहुन्छ, सबैभन्दा ठुलो मार्गदर्शन हाम्रो लागि त्यही हुन्छ। मैले अब सबैजनाको नाम भन्दा पक्कै पनि छुट्छ कहीँ न कहीँ, विशेष गरेर कलाकार त जहिले पनि अगाडि हुन्छौँ हामी, तर पर्दा पछाडि बस्ने त्यो ह्यान्ड्सहरू निरन्तर हामीसँग हुनुहुन्छ। सबैभन्दा पहिला हाम्रो क्यामेरामा रामेश्वर हुमागाई, फर्स्ट आज रमाइलो जुरेको छ, एउटा संयोग पनि हो। मेकअपको फर्स्ट हामीसँग एक वर्ष अगाडि शमशेर भाइ थियो, शमशेर लामा, आज शमशेर नै आइपुगेको छ। विनोदलाई सम्झिन चाहन्छु म, गणेश, सरिता, अर्को निर्मला बहिनी, धेरैजना आइजाइ भयो, तर एउटा संयोग मान्नुपर्छ हामीसँग आज रामेश्वर अनि एडिटिङमा नवीन निरौला भाइ, त्यसै गरी शमशेर, एउटा त्यो बन्डिङ नभइकन र मन नमिलिकन यो साथ पक्कै पनि हुँदैन होला। सबैले साथ दिनुभएको छ। हाम्रो बाल कलाकार सेपियन्स, हाम्रो समृद्धि बस्याल, सानो सानो यता छिन अर्की बाल कलाकार उता व्यस्त छ, के अरे उसको नामै बिर्सेँ, सफलता हो, सफलता है, सफलता, सबैजना सानो नानीहरू पनि, उनीहरू पनि हाम्रो फ्यामिली हो।
नाम के रे? सब
उनीहरू बिना पनि हामी अधुरो हुन्छौँ, उनीहरूको कथा बिना पनि हामी अधुरो हुन्छौँ। अब जति तारिफ गरे पनि, जे भने पनि आफ्नै परिवारको तारिफ धेरै नगरौँ जस्तो लाग्यो। एकपटक सबैलाई मनैदेखि आभार, दर्शकहरूलाई त विशेष आभार। तपाईँहरूले कोरिदिएको र तपाईँहरूले देखाइदिएको बाटोमा हामी हिँड्ने कोसिस गर्छौँ। तपाईँहरूलाई एउटा अधिकार दृष्टि परिवारको तर्फबाट र हाम्रो तर्फबाट छ। हामीले राम्रो गऱ्यौँ भने तपाईँहरूले हामीलाई स्याबासी भनिदिनु होला, स्याबास भनेर ताली बजाइदिनु होला, नराम्रो गऱ्यौँ भने हामीलाई गाली पनि गरिदिनु होला।
thank you so much. अब हाम्रो सबै बोल्ने सबै कलाकारहरू पर्दा अगाडिका मान्छेले बोल्नुभयो। अब
जेबी भाइ।
ए हाम्रो बोल्ने हो, ल हाम्रो जेबी भाइ पनि बोल्ने एकपल्ट दुई शब्दको लागि अनुरोध गर्दछु।
दुई चार शब्द भनिदिन्छु। सबैले सबै कुरा राख्नुभयो। म चाहिँ दृष्टिलाई यहाँसम्म ल्याउनको लागि दर्शकहरूले जुन एउटा उहाँको सुमधुर नयन, एकदम उत्कृष्ट नयन मार्फत जीवनका हेराइहरूलाई जुन दृष्टि लगाइरहनु भएको छ, सबैभन्दा पहिला प्रिय दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको कारणले आज हामी यहाँ छौँ। र थोरै मैले आफ्नो कुरा पनि राख्न चाहेँ। म जति बेला कलाकारितामा सङ्घर्ष गरिरहेको थिएँ, 3-4वटा सिरियलहरू गरेँ, कुनै पनि सिरियलहरू अन एयर भएन। त्यो बेला टेलिभिजनमा पुग्यो, त्यो अब सबैलाई थाहा छ नेपालको पोलिटिकल ब्याकग्राउन्डदेखि लिएर हरेक चिजको पावरहरू पापडहरू बेल्नुपर्ने त्यो चिज भएपछि म सिंहदरबारको नेपाल टेलिभिजन अब जिन्दगीमा छिर्दैन भनेर आएको मान्छे र छिरेको पनि छैन। तर ऋषि दाईसँग यो सिरियल अनएयर भइरहेको खण्डमा धेरैचोटि काम गर्ने भन्ने विषयमा कहिले के कहिले के कहिले के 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 मिलिरहेको थिएन। अनि संयोगवश कस्तो भइदियो भने दयाराम दाई, शिक्षाजीहरू यहाँ हुनुहुन्छ, यो रमाइलो एचडी सुरु गर्ने बेलामा मलाई इन हाउस त्यो टेलिभिजनभित्र बसेर काम गरौँ न भन्ने किसिमको अप्रोच पनि आएको थियो। त्यहाँ पनि टेक्निकल केही कुराहरू नमिलेर मैले गर्न सकेन। र मैले जोड्न खोजेको कुरा के भने रमाइलो एचडी मार्फत म टेलिभिजनको स्क्रिनमा छिरेँ। मेरो कलाकारिताको यो लगभग लगभग 2 दशकको दौडानमा रमाइलो एचडी मार्फत यो दृष्टिले मैले पनि टेलिभिजन मार्फत दृष्टि लगाउने मौका पाएको छु। यसमा अब यो दृष्टिको अब मैले पनि यहाँ सबैको नाम लिन सक्दैन, सम्पूर्ण इन्टायर टिम अफ स्टेजमा काम गर्ने, अन स्टेजमा काम गर्ने, अन स्क्रिन काम गर्ने, अफ स्क्रिन काम गर्ने सम्पूर्णलाई धेरै धेरै बधाई। पहिला प्रथम सबै हामीलाई बधाई, किन आज हामी 52 भागको यो सेलिब्रेसन मनाइरहेको छौँ। यो 52 भाग मात्रै होइन, यो वर्षौँ वर्ष जाओस्, किनभने 52 भाग भनेको एक वर्ष हो। यस्तो यो 500, 600, 1000 एपिसोडहरू हामीले मनाउन पाऊँ। जेबिडिसी एउटा रङ्गमञ्चमा बढी काम गर्ने एउटा एक्टर र केही सिनेमाहरू गरिरहेको, मैले सिरियलको कुराहरू जोडेँ। सिरियलहरू त्यसरी नहेर्दाखेरि म जिन्दगीमा सिरियलै गर्दैन भनेर बसेको मान्छेलाई ऋषि दाइले मलाई सिरियलमा पनि छिराउनु भएको छ, त्यसको लागि चाहिँ ऋषि दाइलाई म नमन गर्छु। श्वेता भाउजू, कविता साथी नै हो, कवितासँग मैले बाहिर धेरै कामहरू पनि गरेको थिएँ। कविताजी, सम्पूर्ण इन्टायर टिमलाई धेरै धेरै धन्यवाद दिन्छु। धेरै कुराहरू आइसकेको छ, यति मात्रै भन्छु। र दयाराम दाई र ऋषि दाई हाम्रो यहाँ भइरहँदाखेरि अहिले म पनि भ्याली बाहिर गइरहँदाखेरि मलाई पनि अहिले वाच गर्न थाल्नु भएछ। अनि मलाई एउटै मात्रै कमेन्ट के आएको छ भने एकदमै छोटो भयो यो कुरा चाहिँ राखिदिनुहोस् भन्नुभएको छ। अनि किनभने दयाराम दाई पनि यहाँ, अब त्यो रमाइलो एचडीको टिम पनि हामी मेकर पनि यहाँ भएको हुनाले यो चिजलाई पनि अलिकति मनन गरौँ, किनभने दर्शकहरूको एकदमै ठुलो कम्प्लेन छ क्या यो है। ल यति भन्दै मेरो 2 शब्द होइन, 4, 5, 7, 8 शब्द एक
Thank you so much. अब यो लामो बनाउने कुरामा हाम्रो दयाराम सर, श्रेषाजी, हाम्रो समनजी, हामी बसेर सरसल्लाह गरौँला। अब चाहिँ मलाई दृष्टि सिरियल कलाकारले मात्र बन्ने होइन, दृष्टि सफल बनाउनको लागि, राम्रो बनाउनको लागि ह्यान्ड्सहरू, पर्दा पछाडिका मान्छेहरूको सबैभन्दा ठुलो महत्त्व भूमिका हुन्छ जस्तो लाग्छ। त्यसकारण रामेश्वर हाम्रो क्यामेराम्यान, तिमी अगाडि आइदेऊ, यता आऊ। नवीन निरौला, नवीन भाइ, नवीन भाइ, शमशेर, नवीन, मधु, मेरो नवीन भाइ, सरिताजी लेखक अगाडि आइदिनु। सरिताजी लेखक, दयाराम पाण्डे सर, हजुर गीतकार पनि हो, रमाइलो एचडी र ऊ मात्र होइन, गीतकार पनि हो।
हामी
जानु
यो हाम्रो टिम हो।
गीत गाउनु पर्थ्यो नि अहिले।
कसले हालिदिनु
हाम्रो नवराज खै नवराज,
दाइलाई।
हाम्रो ह्यान्ड्स यो हो। सबैजनाले हात समातौँ न प्लिज।
आज हाम्रो पालो हो नि त,
ल यहाँ ह्यान्ड्स प्लिज। सरिता अगाडि आऊ, सरिता अगाडि आऊ, सरिता अगाडि ल।
यो हाम्रो
Thank you, thank you, ल thank you.
Thank you, thank you.
104 भाग होइन, 208 भाग जानु पर्यो अब। बाबु तिमीलाई मैले बोलाएँ, अगाडि गएको।
भेज दिनदेखि खान्छ खाइहाल्छ। भेजमा के के बन्छ भन्नुभयो, भेराइटी खोइ के आउँछ?
खोइ मोमोहरू खोइ त, मोमोहरू सक्यो।
खोइ भेजमा पनि छैन मधु।
के हो नाइफ? कसले गर्नु?
बाबु के खै कहाँ गयो?
यहाँकै भाइ
के कार्यक्रम मजा आउनलाई।
दयाराम भाइ तल।
चारवटा मात्रै छ भने यसो राख्नु, चार कुनामा चाहिँ ठिकै छ, यसलाई अलि सारौँला, यस्तो गरौँ। ओके रामेश्वर,
ल रेडी,
बाबु तल
सबैजना यहाँ यता बसिदिउँ है।
हजुर तल के भन्दै
यो लाइटलाई चाहिँ अलिक व्यवस्थित गर्नु है, यता अलिकति यता ल्याउने हो।
खिच्ने मात्रै हो नि, त्यसपछि उता गइहाल्छ।
यति खिचेर लाइट उता जान्छ,
खिच्ने बित्तिकै लाइट सर्छ।
तल तल बसिराख्नु भएको छ। ए तपाईँ यहाँ बाबु तिमी चिन्नु, तपाईँ चिन्नुहुन्छ नि जयराम दयाराम।
चम्पा, दुर्गा सबैजना हामी यता बस्थ्यौँ, सबैजना यस्तो बस्थ्यौँ।
जस्तो बस्छ नि।
यहाँ आऊ, अगाडि आऊ।
त्यही बस्नु क्या।
मेबी यसमा हलोजिन हुनुपर्थ्यो होइन, के भन्छ, हेलियम हुनुपर्छ। अनि यो चाहिँ माथि नि माथि टेप ल्याउन, टेप भाइ र यो राख्ने।